Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। सो गाइज, मैले आज पनि एकदम इन्ट्रेस्ट सेन्टेन्सहरू लिएर आएको छु जुन दैनिक जीवनमा आफूले बोल्ने घरमा हैन साथीहरूसँग हामीले बोलिराख्छौँ हैन। स्पिकिङको लागि तपाईले नजानी नहुने सेन्टेन्सहरू छ हैन। तपाईले यो सिक्नै पर्छ स्पिकिङको लागि हैन। तपाईले यो जान्नै पर्छ, आफूले प्र्याक्टिस पनि गर्नुपर्छ। सो मैले आज इनफ सेन्टेन्सहरू लिएर आएको छु तपाईहरुलाई सिकाउनको लागि। सो मैले आज के को बारेमा लिएर आएको छु तपाईलाई यहाँ हेरिसक्नुभयो होला हैन। Has, have to, has to, had to. अब have to, has to, had टुबाट कसरी सेन्टेन्स बनाउन सकिन्छ मैले सो त्यसैको बारेमा लिएर आएको छु हैन। पहिला पनि मैले have to, has टुको बारेमा लिएर आएको छु, तर खास गरी आज यो नेगेटिभ बारेमा हैन सेन्टेन्सहरू नेगेटिभ सेन्टेन्सहरू लिएर आएको छु हैन। प्रायः जसो नेगेटिभ पोजिटिभ हैन। तपाईले अब पोजिटिभ बनाउन मैले पहिले पनि सिकाइछु, त्यही भएर मैले फोकस गरेर नेगेटिभ सेन्टेन्सहरू लिएर आएको छु। So have to, has to जस्तै कुनै पनि काम हैन गर्नु छ भन्दाखेरि हैन have to र हेज टु लगाउने हो। अनि यो हेज टु जुन छ, हेड टु जस्तै have to र हेज टुको पास्ट फर्म हो क्या। जस्तै कुनै पनि काम गर्नु थियो हैन, यो प्रेजेन्टको काम गर्छ, यो भने पास्टको काम गर्छ क्या। I hope तपाईले बुझ्नुभयो होला हैन। सो ढिलो नगरिकन स्टार्ट गरौँ। अहिले इक्जाम्पल हेरेपछि तपाई पक्कै पनि बुझ्नुहुन्छ मलाई आशा छ। सो इक्जाम्पलमा के छ भनेपछि आज मलाई खाना खानु छैन। अब हामीले यो सेन्टेन्स हेर्नुहोस् हैन, कति हामीले आफ्नो दैनिक जीवनमा घरमा हैन साथीभाइसँग हैन कति बोल्छौँ हैन, आज मलाई खाना खानु छैन भन्दा कति बोल्छौँ हैन। सो हामीले आज यो एकदम सिम्पल छ हैन, कुनै पनि गाह्रो पनि छैन हैन। सो सबभन्दा पहिला जुन आज छ टाइमिङलाई आज टुडे कि अगाडि कि पछाडि लेख्नुपर्छ, टुडे। अनि यहाँ हेर्नुहोस्, अनि मलाई खाना खानु छैन। अब सब्जेक्ट भनेको म हो, आई। अनि ह्याभ, आईसँग ह्याज लाग्छ कि ह्याभ लाग्छ तपाईँलाई थाहा, have to लाग्छ कि ह्याज टु लाग्छ? आईसँग have to लाग्छ हैन, have to. यदि यो जुन आईसँग have to कसरी लाग्यो, हेज टु किन लाएन, यो यसको रुल्स नै हो हैन। आईसँग जहिले पनि have to नै लाग्छ। अनि जस्तै सिङ्गुलर भएपछि I singular भए पनि यसको रुल्स नै छ हैन कि have to नै लाग्छ हैन। आई भनेको म भनेको सिङ्गुलर हो, तै पनि have to नै लाग्छ किनकि यसको रुल छ। यदि he, it अनि कुनै नाम सिङ्गुलर भएको भए हेज टु लाग्थ्यो। सो बनाउँदै जाऊँ हैन। अनि यहाँ हेर्नुहोस्, I have to हैन। अब यो सेन्टेन्स भनेको त नेगेटिभ हो। अब नेगेटिभ सेन्टेन्समा हेल्पिङ भर्ब do does के लाग्छ तपाईँले यति कुरा थाहा हुनुपर्छ। अनि आईसँग हेल्पिङ भर्ब यो प्रेजेन्ट टेन्समा, अनि प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब आईसँग के लाग्छ, do does के लाग्छ तपाईँले थाहा हुनुपर्छ। अनि आईसँग डोन्ट लाग्छ, I don't have to. अब खानुलाई के भन्छ, इट, अनि खानालाई फुड। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला। सो नेक्स्टमा के छ भनेपछि आज म अफिस जानु छैन। अब सबभन्दा पहिला टाइमिङलाई कि अघि कि पछि लेख्नुपर्छ, हामीले अघि गराइदिउँ हैन, टुडे। अब टुडे म अफिस जानु छैन, अब यो पनि नेगेटिभ हो। अनि सबभन्दा पहिला सब्जेक्ट। अब आईसँग do does के लाग्छ तपाईँले नेगेटिभमा थाहा होला, I don't. अब have to. अब जानु भनेको त गो, अनि कहाँ अफिस, अफिस भनेको डाइरेक्सन हो, एउटा ठाउँ हो, अनि go to office, office. I hope तपाईँले बुझ्नुभयो होला। आज म अफिस जानु छैन, today I don't have to go to office. So नेक्स्टमा हेर्नुहोस् हैन, आज मलाई नुहाउनु छैन। अब हामीले कति भन्छौँ हैन, जाडो मौसममा, चिसो मौसममा हैन, घरमा पनि बोल्दाखेरि स्पिकिङमा हैन, आज मलाई नुहाउनु छैन। सबभन्दा पहिला त तपाईँले यो पोजिटिभ बनाउनु होला के। मैले पोजिटिभ बनाउन सिकाइसकेको छु हैन, have to लाएर यो डोन्ट नलाएपछि भइहाल्छ के। तपाईँले मैले पोजिटिभ सिकाइसकेको छु। सो नेगेटिभ हो यो। अनि टुडे यो जुन छ टाइमिङ छ, टाइमिङलाई अगाडि लेखौँ हामीले अहिले टुडे, के अगाडि कि पछाडि लेख्नुपर्छ, टुडे I, अब डोन्ट हैन, अब I don't, अब have to. अनि यहाँ नुहाउनु छैन। अब नुहाउनुलाई भब, यो नुहाउनु भनेको भब हो, अनि भबलाई के भन्छ, have a bath, take a bath. अब के लेख्नु छ, टेक अ बाथ। नुहाउनु भनेको त टेक अ बाथ हो। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा हैन, आज मलाई गेम खेल्नु छैन। अब आज मलाई गेम खेल्नु छैन, यहाँ हेर्नुहोस् हैन, अब यो टुडे हैन, आजलाई भनेको त टुडे, अनि मलाई गेम खेल्नु छैन भने सब्जेक्ट भनेको म नै हो हैन, I don't. अब खेल्नु छैन, I don't have to. अब खेल्नुलाई प्ले हैन, प्ले।
अनि कुनै विशेष गेम होला होइन, जानेको गेम होला होइन, आफूले अब सुनेको जानेको होइन, देखेको, अनि प्ले the game, खेलेको गेम होला पहिलेबाट। सो नेक्स्टमा होइन, आज मलाई पढ्नु छैन। अब आज मलाई पढ्नु छैन भन्दाखेरि होइन, तपाईँले यो पहिला जस्तै टुडे, आजलाई यो बनाउनु पर्यो टुडे। अनि सबभन्दा पहिला अब सब्जेक्ट लेख्न पर्यो, आई भनेको म होइन, आई। अब आईसँग डोन्ट लाग्छ, I don't have to. अब पढ्नुलाई के भन्छ? स्टडी, अनि स्टडी। सो यति हो। आज मलाई पढ्नु छैन, I don't have to, sorry guys यहाँ टु भुलेछु होइन, I don't have to study. So यति हो। अब नेक्स्ट हेर्नुहोस् होइन, आज मलाई कसैलाई भेट्नु छैन। आज मलाई कसैलाई भेट्नु छैन, यो नेगेटिभ हो होइन। नेगेटिभ मैले प्रायः जसो आज नेगेटिभ नै लिएर आएको छु तपाईँलाई होइन। नेगेटिभ बनाउन मैले प्रायः जसो सिकाएको थिएन, पोजिटिभ नै भिडियो बनाउन लिएर आएको थिएँ होइन। सो मैले आज नेगेटिभहरू लिएर आएको छु। अनि यहाँ जुन ह्याड टूको छ, ह्याड टूको नेगेटिभ र पोजिटिभ दुइटै लिएर आएको छु होइन, तपाईँलाई यो ह्याड टूको बारेमा होइन, पास्टको बारेमा होइन। सो हामीले आज मलाई कसैले भेट्नु छैन, आज अब सबभन्दा मैले के बताइसकेको छु, टुडे, आजलाई टुडे लेख्न पर्यो, टुडे। अनि I don't होइन, I don't, यो हेल्पिङ भर्बलाई do does गर्नुपर्छ, अनि आईसँग डोन्ट लाग्छ, I don't have to होइन, I don't have to. अब भेट्नुलाई मिट भन्छ, मिट। अब कसैलाई एनी वान, समवन होइन, तपाईँलाई थाहा होला। अनि नेक्स्टमा के छ भनेपछि आज मलाई खाना पकाउनु छैन। अब हामीले घरमा होइन मम्मीसँग नि आफ्नो दाजुभाइ दिदी बहिनीसँग होइन कति स्पिकिङमा बोल्छौँ होइन, आज मलाई खाना पकाउनु छैन भन्दाखेरि होइन, सो सबभन्दा पहिला टुडे लेख्न पर्यो, टुडे आजलाई होइन। अनि सब्जेक्ट I भनेको म होइन, आई, अनि आईसँग डोन्ट लाग्छ। अनि पकाउनु छैन have to. अब पकाउनुलाई के भन्छ? कुक होइन, कुक। अब के? फुड। आज मलाई खाना पकाउनु छैन, today I don't have to cook food. स्पिकिङमा कति राम्रो कति मिठो होइन, I don't have to cook food. So नेक्स्टमा के छ भनेपछि अनि अब मलाई अङ्ग्रेजी सिक्नु छैन, अब मलाई अङ्ग्रेजी सिक्नु छैन। अब यो अब भनेको यो पनि टाइमिङ हो, अनि नाउ होइन, यो जुन अब छ यो टाइमिङलाई हामीले कि अगाडि कि पछाडि लेख्न पर्छ, मैले भनिसकेको छु होइन। अनि now I, अब मैले भनिसकेको छु यसको हेल्पिङ भर्ब नेगेटिभमा हेल्पिङ भर्ब लाउनु पर्छ, हेल्पिङ भर्बको do does होइन, I don't अनि have to. अब सिक्नुलाई लर्न भन्छ, तपाईँले मैले प्रत्येक भिडियोमा बताइसकेको छु होइन, learn English, I don't have to learn English. अब मलाई अङ्ग्रेजी सिक्नु छैन, I don't have to learn English. So नेक्स्टमा के छ भनेपछि अब नेक्स्टमा हेर्नुहोस् होइन, have to छ। अनि have to भनेको यो हेज टु have टूको पास्ट हो कि, मैले बताइसकेको छु होइन। Have to र हेज टु भनेको यो पास्टमा बताउँदाखेरि कुनै पनि काम गर्नु थियो अथवा थिएन होइन, have to has टूको युज हुन्छ, मैले बताइसकेको छु पहिलेबाट होइन। सो हामीले त्यस्तै बनाऊँ होइन। अब यहाँ हेर्नुहोस् होइन, हिजो म गेम खेल्न जानु थियो। अब हिजो म गेम खेल्न जानु थियो, अब हिजोलाई के भन्छ तपाईँले थाहा होला होइन। यो हिजोलाई भनेको तपाईँले यो पछाडि कि अगाडि लेख्न पर्छ, यो यसको पछाडि लेख्दा पनि ठिक हुन्छ होइन। अनि हेर्नुहोस्, म गेम खेल्न जानु थियो, अनि आई, अब यो त पास्टको कुरा हो, अब यो पोजिटिभ सेन्टेन्स हो, पोजिटिभमा त do does लाउन परेन, यसमा चाहिँ डिड लाउन परेन, यसको चाहिँ पास्टमा के लाउन पर्छ हेल्पिङ भर्ब, त्यति कुरा थाहा होला तपाईँलाई। अनि यो त पोजिटिभ सेन्टेन्स, पोजिटिभ सेन्टेन्समा त तपाईँले आई अब ह्याड टु होइन, I had to. अब जानुलाई के भन्छ गो टु होइन, I have to go to होइन। अब गेम खेल्न भनेको the game. अब I had to go to the game, अब प्ले the game, खेल्न भनेको प्ले the game. अब यस्टरडे, अब हिजो भनेको त यस्टरडे, टाइमिङलाई पछाडि राखिदिउँ, I had to go to play the game yesterday. अब यो द भनेको कुनै स्पेसल गेम भएर द लेखेको है। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, हिजो म गेम खेल्न जानु थिएन। अब यो त नेगेटिभ हो, अब नेगेटिभ हामीले कसरी बनाउने, अहिलेसम्म त पोजिटिभ बनायौँ होइन ह्याड टूको।
अब हेड टुको पोजिटिभ कसरी बनाउने? अब हेर्नुहोस् होइन, यो हिजोलाई भन्ने मैले भनिसकेँ, अगाडि कि पछाडि लेख्नुपर्छ। अनि म गेम खेल्न जानु थिएन, अनि सबभन्दा पहिला सब्जेक्ट। अब यसको अहिलेसम्म हामीले प्रेजेन्टको बनायौँ, डु डजको होइन, डु डजको भनेको अब हेल्पिङ भर्बको बनायौँ। अब पास्टको हेड टुको जस्तै अब तपाईँले यो यसको चाहिँ हेल्पिङ भर्ब लाउन पर्यो नेगेटिभ, अनि पास्ट भनेको डिडन्ट, डिडन्ट अथवा did not. अब did not, अब खेल्न जानु थिएन, अब यो पास्ट भएपछि यो have टुको have to नै हुन्छ कि, हेड टुको जस्तै हेड टु गर्न पाउनु भएन क्या। यो यसमा चाहिँ यो लुकेछ क्या, यो डिडन्ट छ नि, डिडन्टमा हेड टु जो लुकेको छ कि यहाँ जस्तै तपाईँले अब यो डिडन्ट गरेपछि हेड टु गर्न पाउनु भएन के। अनि I didn't have to, अब कहाँ गो टु होइन, अब गो टु प्ले the, अब प्ले the game, अब यस्टरडे। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला होइन राम्रोसँग होइन। I didn't have to go to play the game yesterday. So नेक्स्टमा के छ भनेपछि हिजो मेरो घरमा मैले काम सकाउनु थियो। अब हिजो मेरो घरमा मैले काम सकाउनु थियो, यो त पोजिटिभ हो। पोजिटिभ हामीले त बनाउन सिकिसकेछौँ होइन, यहाँ मैले बनाइसकेको छु एउटा माथिबाट होइन, सब्जेक्ट लेख्ने, अनि मैले भनेको त म होइन, अनि पहिला सुरुमा होइन मैले काम सकाउनु थियो लेख्न पऱ्यो कि I had to होइन, अब सकाउनुलाई फिनिस होइन, finish, I had to finish. अब मेरो घरमा I had to finish होइन, अब काम I had to finish work. अब हेर्नुहोस्, अब यति भनेको मैले काम सकाउनु थियो, I had to finish work. अब मेरो घरमा इन एट my home लेख्न पऱ्यो होइन, एट my home अथवा हाउस लेखे पनि हुन्छ होइन, होम। अब हिजो, हिजो भनेको त यस्टरडे। I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला होइन। हिजो मेरो घरमा मैले काम सकाउनु थियो, I had to finish work at my home yesterday. I hope तपाईँले बुझ्नुभयो होला। अब नेक्स्टमा हेर्नुहोस् होइन, अब यसैको नेगेटिभ छ क्या। अब हिजो मेरो घरमा मैले काम सकाउनु थिएन, अब यसको नेगेटिभ बनाउन मैले सिकाइसकेको छु होइन तपाईँलाई होइन। अब नेगेटिभ बनाउँदाखेरि हेल्पिङ भर्ब लाउनु पऱ्यो, डिडन्ट लाउनु पर्छ होइन पास्टमा। अनि मैले काम सकाउनु थिएन भनेर पहिला लेख्नु पऱ्यो I didn't होइन, I didn't, I अब did not, didn't भनेको did नटको सर्ट फर्म डिडन्ट हो के, I didn't होइन। अब have to, I didn't have to. अब यहाँ हेर्नुहोस्, I didn't have to, अनि त्यसपछि I didn't have to, अब के finish work at my home. अब यस्टरडेको यस्टरडे सेम, केही डिफरेन्ट छैन खासै होइन। यहाँ चाहिँ ह्याड टु लेख्न पाउनु भएन, have to अनि finish my at home yesterday. हिजो मेरो घरमा मैले काम सकाउनु थियो, I didn't have to finish work at my home yesterday. I hope तपाईँले बुझ्नुभयो होला न। हिजो म बजार जानु थियो, अब हिजो म बजार जानु थियो, सबभन्दा पहिला त अब सब्जेक्ट अनि यो जुन हिजो छ हिजोलाई यस्टरडेलाई पछाडि अगाडि लेख्नुपर्छ। अब म बजार जानु थियो, I had to, अब गो टु मार्केट, बजारलाई मार्केट। अब कहिले, हिजो, yesterday, I had to go to market yesterday. I hope तपाईँले बुझ्नुभयो होला होइन राम्रोसँग, भिडियो लामो हुँदै गएछ होइन। सो नेक्स्टमा हेर्नुहोस् न, हिजो म बजार जानु थियो, हिजो म बजार जानु थियो, हिजो म बजार जानु थिएन, सरी हिजो म बजार जानु थिएन। अब यसको नेगेटिभ हो, अनि नेगेटिभ मैले बताइसकेको छु, सब्जेक्ट अनि डिडन्ट होइन, अनि डिडन्ट सब्जेक्ट अनि हेल्पिङ भर्ब भनेको पास्टको डिडन्ट होइन, डिडन्ट अनि have to, अनि have to go to market yesterday. I hope तपाईँले बुझ्नुभयो होला नेगेटिभ बनाउन पनि होइन। हिजो म बजार जानु थिएन, I didn't have to go to market yesterday.
अब यहाँ हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि हिजो म मेरो आमालाई हस्पिटल लैजानु थियो। अब हिजो म मेरो आमालाई हस्पिटल लैजानु थियो, यो पोजिटिभ हो हैन, पोजिटिभ बनाउन मैले सिकाइसकेको छु हैन। अनि यहाँ यो हिजोलाई कि लास्टमा कि पछाडि कि लेख्न पर्छ कि अगाडि। अनि म मेरो आमालाई हस्पिटल लैजानु थियो पहिला लेख्न पर्यो I had to हैन, I had to. अब लैजानुलाई के भन्छ? लैजानुलाई टेक, अब लैजानुलाई टेक भन्छ हैन। अब कसलाई? My मम, मेरो मम्मी हो हैन, मम मदर, my मम। अब कहाँ? Hospital, to hospital, to hospital. अब कहिले? अब यस्टरडे हो भनेपछि यस्टरडे, हिजोलाई यस्टरडे। I hope तपाईँले बुझ्नुभयो होला। हिजो म मेरो आमालाई हस्पिटल लैजानु थियो, I had to take my mom to hospital yesterday. I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग। अब यहाँ हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि तपाईँले एउटा कुरा सोध्नु थियो। अब तपाईँले एउटा कुरा सोध्नु थियो, अब सबभन्दा पहिला त यहाँ सब्जेक्ट I had to, अब थियो सोध्नु थियो भनेपछि ह्याड टु हैन, अनि I had to. अब एउटा कुरा सोध्नु थियो, अब सोध्नुलाई के भन्छ तपाईँले? आस्क भन्छ हो कि नै, आस्क। अनि आस्क, अब एउटा कुरा आस्क अ क्वेसन, कुरा भनेको एउटा क्वेसन अथवा तपाईँ थिङ पनि जस्तो कुरालाई थिङ लेख्न सक्नुहुन्छ हैन। I had to ask a question. अब यति हो। अनि नेक्स्टमा हेर्नुहोस् हैन, हिजो म आफैले हैन खाना पकाउनु थियो, हिजो म आफैले हैन खाना पकाउनु थियो। अब घरमा कोही छैन हैन, मम्मी बाबा बुवा कोही छैन हैन, बाध्यताले पनि आफैले खाना पकाउनु परेको थियो भनेर हिजो म आफैले खाना पकाउनु थियो भनेर हामीले कति बोल्छौँ हैन स्पिकिङमा। सो हिजो भनेर हामी पछाडि लेखिदिउँ हैन, I had to cook food, I had to cook food हैन। अब आफैलाई भनेपछि my self हैन, my सेल्फमा म आफैले पकाउनु थियो हैन, my self. अनि अब यो हिजो बच्यो, हिजोलाई यस्टरडे यहाँ लास्टमा लेखिदिउँ। I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग। अब नेक्स्टमा हेर्नुहोस्, मैले एउटा काम खोज्नु थियो। अब मैले एउटा काम खोज्नु थियो, अब तपाईँले जुन यो खोज्नु थियो भब त जान्नु पर्यो आफूले पनि हैन, काम खोज्नुलाई के भन्छ। सो सबभन्दा पहिला subject I had to, video pause गरेर आफू पनि बनाउँदै गर्नु होला, क्वेसनहरू रमाइलो छ, सजिलो छ हैन। I had to, अब काम खोज्नुलाई के भन्छ? Find a job. मैले एउटा काम खोज्नु थियो, I had to find a job. So नेक्स्टमा के छ भनेपछि हिजो म काठमाडौँ पुग्नु थियो। अब हिजो म काठमाडौँ पुग्नु थियो, सबभन्दा पहिला अब हिजो छ, हिजो टाइमिङलाई कि अघि पछि लेख्न पर्छ। अनि आई, अब म काठमाडौँ पुग्नु थियो भने चाहिँ I had to हैन, I had to. अब पुग्नुलाई के भन्छ? रिच हैन, तपाईँले यति कुरा थाहा हुनुपर्छ हैन, reach, I had to reach. अब कहाँ? काठमाडौँ, टु केटिएम लेखौँ हैन, केटिएम। अब यस्टरडे, हिजोलाई yesterday, I had to reach to KTM yesterday. So नेक्स्टमा के छ भनेपछि मैले मेरो प्रोजेक्ट सक्नु थियो अथवा सकाउनु थियो क्या, मैले मेरो प्रोजेक्ट हैन सकाउनु थियो, सक्नु थियो हैन, I had to. अब I had to, अब सक्नुलाई के भन्छ? फिनिस हैन, I had to finish my project. Project, मैले मेरो प्रोजेक्ट सक्नु थियो, I had to finish my project. So तपाईँले अब अनि यो पास्टको ह्याड टुको नेगेटिभ पनि बनाउन सिक्नुभयो होला, अनि पोजिटिभ पनि सिक्नुभयो होला, मलाई आशा छ हैन। अनि उसले आफ्नो बाइक बेच्नु थियो। अब उसले आफ्नो बाइक बेच्नु थियो, सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो हैन। सब्जेक्ट भनेको त उसले, उसलाई त ही भन्छ हैन। अनि he had to, अब बेच्नुलाई के भन्छ? सेल हैन, he had to sell. आफ्नो घरलाई त his house. So यति हो। I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग हैन। मेरो भिडियो हेरिदिएकोमा लास्टसम्म thank you for watching.